नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म समीक्षा कटेल। बिहिबार रातिदेखि परिरहेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा मात्रै 40 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। केही बेपत्ता भएका छन् भने हजारौं मानिसहरू घरबार विहीन बनेका छन्। घरभित्र रहेका अन्न, लत्ता कपडा र पशु चौपायाहरू पनि बाढीको वितण्डामा परेर तहसनहस भएका छन्। उनीहरूमा रातिको जोहो के गर्ने थाहा छैन। यहाँका बासिन्दाहरू राति आफ्नो घरमा त बस्न त सक्दैनन्, तर घरभित्र पसेको हिलो र फोहोरहरू भने निकालिरहेका थिए। बिहान 2 बजे सुकुम्बासी बस्तीमा पसेको बाढी दिउँसो करिब 2:30 बजेपछि मात्रै कम भएको थियो। सुकुम्बासी बस्तीमा कुनै मानवीय क्षति नभए तापनि धन र पशु चौपायाहरू भने ठूलो मात्रामा क्षति भएको छ। यसै सन्दर्भमा केन्द्रबिन्दु टोलीले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीले सम्पूर्ण रूपमा डुबाएदेखि नदीको खतरा सतह कम हुन्जेलसम्म सम्पूर्ण विवरणहरू सङ्कलन गरेका छौँ। सुकुम्बासी बस्तीमा करिब 2 दशकदेखि बस्दै आएका स्थानीयहरूसँग बाढी पहिरोले पुर्याएको क्षति, आजको रातको जोहो के खाने, के लगाउने र कहाँ बस्ने लगायत विषयवस्तुमा आधारित भई भलाकुसारी गरेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ एक रिपोर्ट।
नेपाल सरकारले नै कुनै व्यवस्था दिएन, महानगरले लखाट्ने मात्रै खोज्यो, तपाईँको सरकारले पनि हेरेन। गरिब गरिब नै हुने भए, धनी धनी नै हुने भयो। तपाईँ भित्र आएर पनि हेर्न सक्नुहुन्छ, तपाईँको केही छैन बचेको, रासन पानी सबै बगाएर लग्यो। हामी चाहिँ बिहान राति 4 बजी नै कम्मर कम्मर आइसकेको थियो पानी। सामानहरू मिलाउँदा मिलाउँदै तपाईँको 6-7 बज्यो। त्यहाँबाट त्यतिखेरसम्म चाहिँ घाँटी घाँटी आएपछि चाहिँ हामी यहाँबाट घरै छोडेर भागेको। अब यतिकै हो, रातभरि पनि अब यतिकै ठाडै बसेर कटाइयो। अब आस गर्नु भर नपर्नु भन्ने जस्तो भयो। यसैपालि हो, योभन्दा अगाडि त त्यति खासै थिएन। तपाईँको कुन छ योभन्दा अगाडिको महिनामा यति आएको थियो घोडा घोडा जति असारको, त्यसको 2 महिना पछाडि यतातिर पहिलोचोटि हो यो घरै छोडेर भाग्नुपर्ने अवस्था बनाएको चाहिँ।
असार श्रावणको
नेपाल सरकारले नै कुनै व्यवस्था दिएन, महानगरले लखाट्ने मात्रै खोज्यो, तपाईँको सरकारले पनि हेरेन। गरिब गरिब नै हुने भए, धनी धनी नै हुने भयो। के बचायो, केही छैन, सबै लथालिङ्ग। तपाईँ भित्र आएर पनि हेर्न सक्नुहुन्छ, तपाईँको केही छैन बचेको, रासन पानी सबै बगाएर लग्यो। हामी चाहिँ बिहान राति 4 बजी नै कम्मर कम्मर आइसकेको थियो पानी। सामानहरू मिलाउँदा मिलाउँदै तपाईँको 6-7 बज्यो। त्यहाँबाट त्यतिखेरसम्म चाहिँ घाँटी घाँटी आएपछि चाहिँ हामी यहाँबाट घरै छोडेर भागेको। यहाँबाट छोडेर माथि कुरिया गाउँ भन्ने ठाउँमा गएर।
तपाईँहरू कतिजना दाजुभाइ, कतिजना परिवारमा हुन्छ?
परिवारमा त टन्नै छ, 4 दाजुभाइ छ।
हजुर।
तपाईँको अब 4वटै बुहारी भइहाले, अब सातवटा जति त छोराछोरी नै भइहाले। त्यसमा अब बा हुनुहुन्छ है, बहिनी, अब हामी अब यसो सानोतिनो यतो रङसङ लगाउने, पेन्टरको काम, ट्रकर्मी, हेल्पर काम गर्ने, त्यस्तै त। अब यहाँ केही पनि बस्ने ठाउँै छैन अहिले हाम्रो होइन। तपाईँको बस्ने ठाउँ भनेको अब कुनै विकल्पै छैन। अब यहाँ हामी दिनरातै अब यसरी अब सफा सरसफाइ गरेर अब यतिकै बस्ने भन्ने विचार गरिएका छौँ। सकेसम्म अब मिलेसम्म, अब नमिलेसम्म अब के भन्ने अब होइन। अब यतिकै हो, रातभरि पनि अब यतिकै ठाडै बसेर कटाइयो। अब भरे अब आज भोलि 3-4 दिन चाहिँ अब कति दिन लाग्छ यो सफाइ गर्दाखेरिसम्म तपाईँको 3-4 दिन हामीलाई धेरै गाह्रो। हामीलाई अहिले त्यही डर छ, बालेन शाहले अब कुन बेला अब 40 मिटर खोलाको यता अब 20 मिटर भन्ने थियो पहिला, अहिले 40 मिटरको कुरा आएछ। 40 मिटरको कुरा आइसकेपछि त हाम्रो त यहाँ बस्ने ठाउँै छैन नि। सरकारले अब यसरी अब यहाँ यसरी बस व्यवस्थित गरिदिनु भयो भने हामीलाई रोजगार बढ्ने ठाउँ, बच्चाहरूको पढाइ लेखाइ ठाउँ यस्तो भयो भने हामी जहाँ पनि जान सकिन्छ, जान सकिन्छ।
हजुर, जहाँ पनि जान तयार छ।
अब व्यवस्था नै छैन तपाईँको अब जतिखेर पनि आस मात्रै देखाउने भए होइन, अब आस गर्नु भर नपर्नु भन्ने जस्तो भयो। अब यसमा विकल्प खोज्नु पऱ्यो। निष्कर्ष नभएसम्म अब हामी पनि यहाँबाट त्यतिकै त उठेर जानेवाला त छैनौँ होइन। एउटा कुनै नै व्यवस्थित नभएसम्म चाहिँ हामी अब यसरी नै लड्छौँ, जुध्छौँ होइन। अब हामीहरूलाई अब राम्रो व्यवस्थित ठाउँ नभएसम्म हामी एकजुट भएर हामी यतिकै यसरी नै लडिरहनेछौँ। अब
अन्नपात केही कपडाहरू केही बचाउन सक्नुभयो कि नै?
केही छैन, सब केही बचाउन भएन।
केही बचाउन सक्नु
अब अहिले दसैँ आयो भने गरिबको दसैँ होइन दशा आयो। अब भगवान् पनि लागे जस्तो भयो। हामी दुःखीलाई हाम्रो दिन कहिले पनि आउँदैन। धनी भएर खान्छौँ भन्ने हामीलाई मनमा पनि छैन। तर 2-4 हजार कमाएर खाउँ भनेको यस्तो क्षति बनाउँछ। अब गएर गरिबको जन्म अब अहिले पाकेटमा 10 रुपियाँ छैन, अब हिसाब गर्ने 3-5-6 लाखको त गइसक्यो। काठमाडौँमा बसेर फर्स्टचोटि देखाएको चाहिँ यो अहिले यो यसपालि नै हो। 50 सालमा अलिकति देखाएको थियो, म यो पारेको थियो।
हजुर,
50 सालमा चाहिँ यसको जास एक गुना जति थियो होला मेरो। अब अहिले सिलिन्डर एउटा छैन। अनि कुखुरा त अब यहाँ 8वटा दसलाई बेच्ने भाले थियो, 8वटा, त्यो खोरै छैन यहाँको। अनि यहाँको पनि भड्काएर गएको, यहाँको अहिले निकाल्नु अघि झुप्पा फाल्यो, अघि 8वटा फाल्यो, अहिले यो 8वटा छ। यो खालको राखेको यहाँ छुट्याएको भाले चाहिँ जुन दसैँलाई पैसा भाले 8वटा भाले गयो, मऱ्यो।
दसैँ तिहारको लागि भनेर राख्नु भएको थियो होला होइन? मरे मरे बगाए,
यहाँको सानो खाले यहाँ माथि बसेको लग्यो, यहाँको खोरै भड्काएर लग्यो, त्यहाँको पनि उता खोरै भड्काएर गयो। यहाँ 3-4 थरी थियो, सबै गएको छ।
त्यो सँगसँगै
भाँडो कुनै कहाँ छ, एउटा चम्चा पनि देखाएको छैन मैले अहिले।
सबै नै बगाए।
यो मैले अहिले तालेको हो, त्यो एउटा सिलिन्डर हराएको छ, चम्चा भाँडा थालाहरू कहाँ छ त्यो पनि देखाएको छैन अहिलेसम्म।
करिब
मेरो अहिले सबै हिसाब गर्दाखेरि त त्यस्तै 2 लाखभन्दा मुनि त हुँदैन, माथि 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 जान्छ।
2 लाखभन्दा माथि के छ
आज त दिनभरि हामीले खोइ केही खाएको छैन। त्यो अहिले भर्खर चिया खाएर आएर भर्खरै घरमा बसेको। अब बच्चाहरू अहिले त्यहाँ साथीको कोठामा गएको छ। मेरो यो हिजो बिहान लगाएको थियो, लगाएकै छैन, यो पनि अहिले अर्काले दिएको हो। मेरो हो यो दुइटा बाँकी होला अरू त। यो चाहिँ सरकारले यसो हेर्नुपर्ने थियो। अब हामी 1-2 वर्ष बसेको होइन, यत्रो 19-19 वर्षसम्म सरकारले नदेख्यो भने देखिरहेको पनि छ। अब भए त जान्थ्यो होला नि त, गरिब यहीँ डुबेर मर्नै पर्ने भन्ने छ त थिएन। यो चाहिँ सरकारले अलिकति नसुनेको अथवा नपतेको। जनता हामी गरिब दुखीलाई चुनावको बेलामा बेग्लै तरिकाले बोलिन्छ, चुनाव गइसकेपछि बेग्लै जस्तो भयो। यस्तो दुःख घटना पर्दाखेरि सरकारले अहिलेसम्म हामीलाई देखेको छैन।
तपाईँहरूको लागि भनेर?
जुन हामीलाई जुन व्यक्ति जाने त हामी हो नि त, अर्कोलाई देखाउन लगेर अर्कोलाई भनेर हुन्छ त।
हजुर,
हामीलाई सम्बन्धित मान्छे, यहाँ बासिन्दा मान्छे सम्बन्धित मान्छे लगेर त्यो कोठा देखाउनु पऱ्यो नि त, यो ठिक छ छैन भन्ने कुरो।
तपाईँहरूको स्थानीयलाई नलगेर अर्कोलाई चाहिँ लिएर गयो।
अरू अरू लगेर देखाएर चाहिँ भोलि अरू पनि त जान सक्छ नि सुकुम्बासी नाउँमा, कि हामी मात्रै जानुपर्छ भने सर अरूले पनि गएर त्यो हेरे हुन्छ।
हजुर,
हो ठिक रहेछ, सरकारले नगएर छ भने हामी सेम बासिन्दा जानु पऱ्यो नि त यो घरमा, यो ठिक छ कि छैन। अब त्यो यत्रो कोठामा यति परिवार अटाउँछ कि अटाउँदैन भनेको सरकारले मूल्याङ्कन गरौँ न। सरकार चाहिँ एउटा रुममा चाहिँ एउटैमा 3-4 जना सुत्ने रुम हुन्छ, खाट हुन्छ भने कि हामी चाहिँ जनावर हो एकै ठाउँमा गएर बाख्रा यस्तो कुखुरा मरेको जस्तो गएर मर्नुलाई बस्नुलाई। तर यो चाहिँ सरकारले अलिक ध्यान दिएन। सरकारले यति यति छोड्नै पर्ने बाध्यता छ। सरकारले धेरै उपायहरू छ नि त, के गर्नुपर्छ त? हुँदैन हुनेलाई व्यवस्थापन गरोस्, यी धेरै थोरो हुनेलाई क्षतिपूर्तिमा जाओस् देओस्, अथवा तीन तर्फमा अब सुकुम्बासी नै छ भने उसलाई जगाइदियोस्। यति अन्त ठाउँ कुनै ठाउँ छानबिन गर्दाखेरि पऱ्यो भने त्यसलाई क्षतिपूर्ति दियोस्, अनि त्यतिकै हल हुन्छ नि त। यो चाहिँ सरकारले अलिकति नपत्याएर नसुनेर हो कि यस्तो हुने थिएन। अब अहिले दसैँ आयो भने गरिबको दसैँ होइन दशा आयो। अब भगवान् पनि लागे जस्तो भयो। हामी दुःखीलाई हाम्रो दिन कहिले पनि आउँदैन। धनी भएर खान्छौँ भने हामीलाई मनमा पनि छैन, तर 2-4 हजार कमाएर खाउँ भनेको यस्तो क्षति बनाउँछ। अब गएर गरिबको जन्म अब अहिले पाकेटमा 10 रुपियाँ छैन, अब हिसाब गर्ने 3-5-6 लाखको त गइसक्यो। गइसक्यो भनेपछि अब गरिबको दिन आउँछ त। गरिब यहाँ यहीँ नै बस्नु पर्ने थिएन, हामी पनि केही न केही गर्थ्यो होला, पैसै नभएर कमाउनै नसकेर। अब मेरो 7जना परिवार छ, 7जना परिवार मेरो सरकारी जागिर कुनै पनि छैन। म जागिर थियो पहिला, सिक्युरिटी हो म, थाई सिक्युरिटी होइन अस्थायी सिक्युरिटी, त्यो पनि मैले जागिर 15 वर्षै भयो। त्यो बिजनेस गर्नु लागि यसो यो त आफूलाई ज्यान पर्ला, यसो चिया सिया खर्च आफूलाई तार्ने गरेको, त्यो पनि भगवान्ले लुट्यो भनौँ न। अब मान्छे लुट्यो त होइन, भगवान् लाग्यो।
उहाँहरू जुन परिवार भनेपछि हजुरहरूको 7 जनाको, उहाँहरू अहिले कता हुनुहुन्छ?
अहिले उहाँ साथीको कोठामा गएको छ। म त अब यहीँ बस्छु, अब जाउँ भने कहाँ जाउँ, बच्चाहरू त्यो साथीको कोठामा जान्छ। अब धेरै मान्छे साथीको कोठामा के त एउटा कोठामा बसेर चाहिँ के चाहिँ अटाउँछ र भन्नु। यहाँ हामी दुई तिन कोठा बनाएर बसेको, अब दुई कोठा बसेको त म अटाएको छ भने एउटै कोठामा दुईवटा रुम खाट राखेर बसेको छ भने अब त्यहीँ गएर फेरि कोच्नुलाई आफ्नो आफू त दुःख पाए अर्कालाई दुःख किन दिने, हामी पनि त्यो मनमा त त्यो छ नि। अहिलेसम्म मैले एउटा थाल पनि देखाएको छैन। यो मैले अहिले भर्खर तालेको, यो भट्का हो सबै, यतापट्टि सबै भट्काएर लगिएको छ। अनि एउटा सिलिन्डर चाहिँ मैले देखाएको छैन, अँध्यारो छ, बत्ती छैन। छानबिन यति तत्कालको जग्गा भेट्यो भने उसलाई धेरै क्षतिपूर्तिमा धेरै मिलाउन पठाउन सकिन्छ। यति हुँदैन हुनेलाई जग्गा सरकारले जग्गा पाउँछ भने कि सुकुम्बासी नै हो थरेको छ भने उसलाई घर बनाइदियोस्। धेरै थोरो यति उसको नाममा धेरै थोरो भेट्यो भने सरकारले क्षतिपूर्ति धेरै पठाइदियोस्। सरकारले जान्यो भनेदेखि, बुझ्यो भनेदेखि, तर बुझेन भनेदेखि अब हल त कहिले के गरेर चाहिँ हल हुन्छ होला र। यहाँ गरिब यहाँबाट उठेर जानु त्यसै सक्दैन। मरौँ मरौँला बरु केही पनि छैन। बिहान बाचिन्जेलसम्म म लास्ट टाइम निस्केर गएको मान्छे, म त्यहाँ यता पार त यति यो एउटा ढलको गुपानी भएर यति निस्केर अनि खेल्दा, तर खेल्नु चाहिँ म अलिक जान्छु, तर म हतपत्ती बगिँदैन, शान्तिमा खोलाले मलाई बगाउन सक्दैन। मका पस्याएको चाहिँ मेरो किन अरू भन्दा अर्को थियो 3 बजे 4 बजे 4 3:45 बजी मका पस्याएको। अन्त चाहिँ तपाईँको 1 बजीदेखि नै सुरु सबै ठाउँ पसिसकेको हो। मेरो अलिक त अल्को थियो, मेरो कहाँ अलिकति ढिलो 3:30तिर चाहिँ मका अलि अलिक नाग्यो, 4 बजी त डुबी नै हाल्यो। त्यसले गर्दा अब यस्तो छ। अब सरकारले अब चुनावको बेलामा सबैलाई हामीलाई हाई हाई नै हुन्छ। म यहाँको भोटर नै हो, भोटर नै हो।
तपाईँ यहाँको भोटरै हुनुहुन्छ?
मेरो घरमा अब 3जना भोट लिस्टै छ।
हस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्ते।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।